अब अर्कोमा हेरौँ, एउटा आयतकार जग्गाको क्षेत्रफल 2000 वर्ग मिटर र परिमिति 180 मिटर छ। उक्त जग्गालाई वर्गाकार बनाउन कति प्रतिशत घटाउनु पर्छ र किन, गणना गर्नुहोस्। के छ, एउटा चाहिँ आयतकार छ, जसको लम्बाइ एल छ र चौडाइ बी छ र यसको एरिया चाहिँ कति दिएको छ त? 180 दिएको छ, ए 180 होइन 2000 दिएको छ, पी दिएको छ 180। अब मानौ चौडाइ इक्वल्स टु बी र लम्बाइ इक्वल्स टु एल र आयतकार जग्गाको क्षेत्रफल ए इक्वल्स टु रहेको छ 2000 मिटर स्क्वायर। त्यसै गरी आयतकार जग्गाको परिमिति रहेको छ P equals to 180। अब आयतकार जग्गाको क्षेत्रफल रहेको छ ए इक्वल्स टु 2000 भनेपछि आयतको क्षेत्रफल ए इक्वल्स टु के हुन्छ त? एल इन्टु बी हुन्छ। भनेपछि एल इन्टु बी हुन्छ नि त। त्यसै गरी हामी के गर्छौँ भन्दाखेरि हामीलाई के दिएको छ? आयतको क्षेत्रफल ए दिएको छ हामीलाई 2000 दिएको छ भनेपछि ए इक्वल्स टु के पनि हुन्छ त? एल इन्टु बी हुन्छ भनेपछि L into B equals to 2000। त्यसै गरी बी इक्वल्स टु कति हुने भयो त? 2000 डिभाइड बाई एल हुने भयो। यसलाई हामी इक्वेसन समीकरण 1 मान्छौँ। अब फेरि आयतको परिमिति कति दिएको छ? पी भनेपछि 180 दिएको छ। अब आयतको परिमिति इक्वल्स टु के हुन्छ त? 2 एल प्लस बी हुन्छ इक्वल्स टु 180। अब L plus B equals to के हुने भयो त? L plus B equals to 2 यो साइड जाँदाखेरि 180 divide by 2, L plus B equals to 90। यसलाई इक्वेसन 2 यानि कि समीकरण 2 मानिदिने। अब B equals to 2000 by L को मान समीकरण 2 मा राख्दा के हुने भयो त? L plus B equals to 90 छ। भ्यालु राख्दाखेरि L plus B को ठाउँमा हामी 2000 बाई L राख्छौँ इक्वल्स टु 90। त्यसै गरी अब एलसिएम हामी के लिन्छौँ त? L लिन्छौँ। L लिँदाखेरि L square हुन्छ नि त, L into L plus 2000 equals to 90। अब क्रस मल्टिप्लिकेसन हुँदा L square plus 2000 equals to 90 L हुन्छ। त्यसै गरी यो 90 एललाई हामी लेफ्ट साइड ल्याउँदाखेरि L square minus 90 L plus 2000 equals to 0। अब हामी के गर्छौँ भन्दाखेरि यो समीकरणलाई AX square plus BX plus C equals to 0 जुन छ, यानि कि यसलाई हामी के लेख्न पायौँ त? AL square plus BL plus C equals to 0 सँग तुलना गर्दा यहाँ किन एल लेख्यौँ भन्दाखेरि यहाँ एल छ नि त, त्यही भएर। भनेपछि ए इक्वल्स टु के हुने भयो त? 1 हुने भयो र बी इक्वल्स टु -90 र सी इक्वल्स टु के हुने भयो त? 2000 हुने भयो। भनेपछि एल इक्वल्स टु के हुन्छ त? Minus B plus minus root under B square minus 4ac हुने भयो डिभाइड बाई 2a। अब बी भनेको कति छ त? हामीलाई बी रहेको छ -90, -90 माइनस अगाडि माइनस छ नि त, plus minus root under -90को square minus 4 into ए भनेको हाम्रो रहेको छ 1, सी रहेको छ 2000 डिभाइड बाई 2 इन्टु 1। त्यसै गरी एल इक्वल्स टु के हुने भयो त? माइनस र minus plus 90 plus minus root under 90को square कति हुन्छ? 90को स्क्वायर हुन्छ 8100, माइनसको स्क्वायर भनेपछि प्लस हुने भयो, त्यही भएर प्लस 8100 माइनस 2000 इन्टु 4 भनेपछि 4 2 जा 8, 8000 डिभाइड बाई 2 इन्टु 1 भनेपछि 2 भयो। अब 90 प्लस माइनस रुट अन्डर यो डिभाइड गर्दा कति हुन्छ त? ए डिभाइड अरे यो माइनस गर्दाखेरि 100 बच्यो divide by 2 equals to 90 plus minus यो 100 भनेको के हो त? 10को स्क्वायर हो, यो र यो क्यान्सल हुन्छ, डिभाइड बाई 2। त्यसै गरी L equals to 90 plus minus 10 हुने भयो डिभाइड बाई 2। अब यसमा के गर्छौँ हामी भन्दा, अब यसमा हामी 2 कमन लिन्छौँ, इक्वल्स टु 2 कमन लिँदाखेरि कति हुन्छ? 45 plus 5 plus minus 5 हुन्छ, डिभाइड बाई 2, 2 क्यान्सल भयो। अब एल इक्वल्स टु कति एन्सर आउने भयो त? 45 प्लस माइनस 5 आउने भयो। अब यति आइसकेपछि अब के गर्छौँ हामी एकचोटि प्लस चिन्ह लिँदाखेरि एल इक्वल्स टु के हुन्छ? 45 प्लस 5 इक्वल्स टु 50 हुन्छ। त्यसै गरी माइनस चिन्ह लिँदा के हुन्छ? L equals to 45 minus 5 हुन्छ। भनेपछि एल इक्वल्स टु हुने भयो 40। अब एल इक्वल्स टु 50 को मान समीकरण एकमा राख्दा समीकरण एक हाम्रो के थियो त? समीकरण एक थियो हाम्रो, यहाँ हेर्नुहोस्, समीकरण एक थियो 2000 by L, 2000 by L, B equals to थियो 2000 बाई एल, भनेपछि 2000 डिभाइड बाई 50 गर्दाखेरि बी कति आउने भयो त? 2000 डिभाइड बाई 50 गर्दाखेरि 40 आउने भयो, 40 आउने भयो। अब यसमा हामी हेरौँ, एल इक्वल्स टु 40 राख्दा, एल इक्वल्स टु 40 राख्दा के हुन्छ त? B equals to 2000 by L equals to 2000 by 40 गर्दाखेरि 2000 बाई 40 गर्दाखेरि 50 आउने भयो, 50। भनेपछि यदि एल इक्वल्स टु 50 भए बी के हुन्छ त? 40 हुन्छ। यदि एल इक्वल्स टु 40 भए बी के हुन्छ त? 50 हुन्छ। हो, तर हामी कुन मान्छौँ भन्दाखेरि हामी यसलाई मान्छौँ, कुनै एउटालाई मान्दा हुन्छ, तर म चाहिँ यो फर्स्टलाई मान्छु। फर्स्टलाई मानेर अब गरौँ हामी सोलुसन। अब फर्स्टलाई मानेर गर्दाखेरि एल हाम्रो कति आयो त? 50 आयो, बी आएको छ 40। अब हामी यसमा चाहिँ के मान्छौँ त? एल इक्वल्स टु यो फर्स्टबाट लिने भएको कारणले एल इक्वल्स टु के मान्ने त 50 मान्छौँ र बी इक्वल्स टु 40 मान्छौँ। भनेपछि एउटा आयतकार छ, हाम्रो एल कति निस्क्यो, यो एल इक्वल्स टु 50 निस्क्यो र बी निस्क्यो 40। हो, यसलाई वर्गाकार बनाउन के गर्नु पर्यो त? 40 बाई 40 बनाउनु पर्यो नि त, किनभने वर्गकारमा एल इक्वल्स टु बी हुन्छ। हो, त्यही भएर हामीले एल इक्वल्स टु बी बनाउनु पर्यो नि त। हो, बनाउनलाई कति घटाउनु पर्छ भनेपछि आयतकार जग्गालाई वर्गाकार बनाउन घटाउनु पर्ने प्रतिशत इक्वल्स टु के हुने भयो त? L minus B divide by L into 100 हुन्छ। भनेपछि एल हाम्रो 50 रहेको छ, minus 40 divide by 50 into 100 हुने भयो। अब 50 माइनस 40 गर्दाखेरि 10 divide by 50 into 100, यो र यो क्यान्सल भयो, 100 डिभाइड बाई 5 गर्दाखेरि 20%। भनेपछि अब हामी के लेख्छौँ भन्दाखेरि तसर्थ आयतकार जग्गालाई वर्गाकार बनाउन 20% घटाउनु पर्ला। यो हाम्रो के हो त? एन्सर।